गत वैशाख 12 गतेको महाभूकम्प र पटक पटकको पराकम्पनले 14 जिल्लामा जनधनको ठूलो क्षति भयो। ती जिल्लाका अधिकांश घरहरू क्षतिग्रस्त बन्यो। धेरै घर र भवन कामै नलाग्ने भए। राजधानी काठमाडौँमा पनि धेरै घरहरू कामै नलाग्ने गरी ध्वस्त भए भने कति प्रयोगमा ल्याउने नमिल्ने गरी धराप बनेका छन्। ढलेका घरहरूको भग्नावशेष पन्छाउन नसक्दा पटक पटक आइरहेको भूकम्पको पराकम्पनले ढल्न लागेका घरका कारण जोखिम धेरै बढेको छ। पुरै नढलेका तर ढल्न ठिक्क परेका घरको संख्या पनि उत्तिकै छ। आफ्नो घर नभत्के पनि ढल्ने अवस्थामा रहेका छिमेकीको घरको कारण असुरक्षित हुनेहरू निकै छन्। उनीहरू आफ्नो घर सध्य भएर पनि अरूको घरकै कारण त्रासमा समय कटाइरहेका छन्। सयौंको संख्यामा रहेका यस्ता घरका कारण घर धनीहरू यतिखेर मारमा परेका छन्। भूकम्पपछि घरको अवलोकन गरेका इन्जिनियर्स एसोसिएसनले बस्नै नमिल्ने, मर्मत गरेर बस्न मिल्ने र तत्कालै बस्न मिल्ने खालका स्टिकर घरहरूमा टाँस्ने गरेको छ। आफ्नो घर केही नभएर पनि सँगैको घर धराप बनेर घरको न घाटको बन्नेहरू असह्य पीडामा छन्। त्रासकै कारण खुला चौरमा बसेका उनीहरू धरापमा परेका घरहरू सरकारले पन्छाइदियोस्, ढालिदियोस् र सुरक्षित रूपमा आफ्नो घरतर्फ फर्कन पाइयोस् भन्ने कामना गर्दैछन्। तर सम्बन्धित निकायले चाँडो ध्यान केन्द्रित नगर्दा अन्यलमा परेकाहरू कहिले प्रहरी त कहिले वडा कार्यालय धाउन बाध्य छन् गुहारका लागि।
यी सबै घरहरूको तपाईँले यहाँ एउटा घर देख्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ, यी सबै नियम विरुद्धको घरहरू हुन्। मुद्दा पनि मैले हालिसकेका, तर पनि नगरपालिकाले केही गरेन, प्लस हाम्रो नगर विकासले त केही गरेन, ओडा चुप्प लाएर बसिदिए। अब रिजल्ट के भयो भन्दा यी सब घरहरू आफै आफै ढल्न थाले। मलाई अझै पनि यो दुईवटा ट्विन टावर जस्तो छ हाम्रो, यो दुईवटा घर छ, यसको सेन्ट्रल पिलर सबै भाँचिसकेका छन् र अगाडिको पिलर पनि भाँचिसकेको छ। यो यता आउँछ कि भन्ने शङ्का छ अझै।
त्यसो त महाभूकम्पमा ढलेका धेरै घरले मापदण्ड पालना नगरेको बताइन्छ। छिमेकीले पटक पटक आग्रह गर्दा पनि अटेर गरी बनाइएका घरका कारण आफूहरू बिचलीमा परेको भनाइ छ स्थानीय बासिन्दाको।
बसेको छैन यहाँ। है सबैको 9 तला, अब 5 तला, 7 तला छ यहाँ। त्यो लाग्ला भन्ने डर, भाग्ने ठाउँ पनि भएन।
पानी निकालेका कारण सुक्खा बनेको जमिन अनि नक्सा पास बिना नै बनाइएका यस्ता घरका कारण सद्य घरवालाहरू पनि अहिले मारमा परेका हुन्। यस्ता धराप बनेका संरचनाहरू तत्काल पन्छाएर नागरिकलाई सन्तासको वातावरणबाट मुक्त गर्न सम्बन्धित निकायको ध्यान जान ढिला भइसकेको छ। इमेज समाचारका लागि देवेन्द्र महर्जनका साथमा ग्रीष्मा राजभण्डारी।